हेलो एभ्रिवान, सबैलाई नमस्ते। फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्ते, my name is Binta Rai Sewa. आज के खाना? दाल भात। दाल भात दिदीले पकाउनुहुन्छ। यहाँ हुनुहुन्छ। यहाँ दुईटा।
अब चाहिँ म खाना बनाउन लागेको, अनि भिडियो हेर्दै गर्नु होला। बिन्ता राई यहाँ पढिरहेछ होइन? पानी खाऊ है।
पानीको मात्रै यस्तो गर्ने यो क्यामेरा भयो यसरी मेरो यसरी।
कस्तो घाँटी दुख्ला जस्तो भएर है बिहान त है, बिहानै भएर होला तर यस्तो भएको। फेरि दिउँसो त निको हुन्छ, अनि बेलुका अलिअलि फेरि दुख्ला जस्तो गर्छ, फेरि बिहान चाहिँ अलिक साह्रै हुन्छ। अनि के पो भन्नु लागिरहेको थिएँ, म चाहिँ अघि नै उठेर स्नान गरिसकेँ। अनि अब चाहिँ म किचनतिर लाग्छु। सबैजनाले अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु होला है त। भिडियो पनि खाना पकाएको मात्रै हुँदैछ, अरू त खोइ के बनाउनु र भन्दैछु म यहाँ। खासै केही नै हुँदैन यहाँ त। अनि त्यही हो, अब भिडियो हेर्दै होला। यस्तै भए पनि सबैजनाले माया गरेर हेरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ बाहिर चाहिँ घाम लागेको छैन कस्तो, तर अहिले एकछिनदेखि लाग्छ। बिहानै आज किन हो कुहिरो भएर म त उज्यालो पो भएको छैन होला भनेर सुतिरहेको त, के को उज्यालो नहुनु, अघि उज्यालो भइसकेको रहेछ। यो कुहिरोले गर्दा कस्तो उज्यालै नभएको जस्तो देखिरहेको थियो बिहान चाहिँ। यस्तो त छ आज त, चिसो चिसो मौसम।
लागेन, यहाँ मात्रै अलिअलि लागेको छ।
आजको तरकारी यो र आलु बनाउँछु म चाहिँ। फर्स्टमा चाहिँ म दाल बनाउँछु। ल मैले चाहिँ यहाँ दाल धोइसकेँ। यहाँ छ मेरो तातो पानी।
ल माम पनि बसाइयो, दाल त सिटी लाग्नु लाग्यो। यो मुसुरी दाल चाहिँ छिटै पाक्छ। ल अब चाहिँ म तरकारी केलाउँछु। मैले आलु चाहिँ अघि धोइसकेको छु। बुनु कति बज्यो? कराही बसिदिएको तरकारीको लागि। हाम्रो चाहिँ एउटा आलुले ठिक्क हुने रहेछ, ठुलो ठुलो आलु हुन्छ नि त, अनि एउटा भए पुग्छ। अनि म चाहिँ यति नै एउटा बनाउनु लागेको। अब चाहिँ म यसलाई धुनुपर्ने हुन्छ यहाँ चट्टसँगले। माया गर्नु सधैँ। ल भइसक्यो, अब चाहिँ म यहाँ लगाइदिन्छु।
त्यो पैसा 50 दिएर बुन्दा दिए त तल पिठो ल्याउनु लागेको थिएँ। खाजा आज तिनटालाई रोटी लगाइदिनु पर्यो। ल हाम्रो अदुवा लसुन चाहिँ भयो। मैले चाहिँ पानी लाएर पनेलो बनाएको छु। अब चाहिँ लगाइदिन्छु म तरकारीमा। ल अहिले चाहिँ मैले खानाहरू पकाइसकेँ। अनि मम्मीले चाहिँ बुनुको कपाल कोरिदिनु हुँदैछ बाहिर। अनि कोरिदिइसकेपछि खाना दिन्छु सबै केटाकेटीलाई, स्कुल जान्छ नि त सबैजना। बस्नु लाग्यो। यो चाहिँ हाम्रो धान आज पिस्नु लानुपर्ने छ भरे दिउँसो। मम्मीको पनि कोर्नु कपाल। पोखीलाई बिस्तारो लगाऊ। अटो खै बान्ने दुइटा भयो। त्यो ढोको सबै पटाएर पट्ट त्यो पल्लोपट्टिको दराजमा राखिदिए। मुख धोइन् त ल। त्यो अनुहारभरि के दलेको? लिपस्टिक लगाएछ यसले त। कपाल कोर्नु मम्मी पनि। हाम्रो साग जग्दैछ, धनियाँ चाहिँ हरियो भइसक्यो। खै बोकेर झार्ने? यहाँ तल गेटमा झारेर राख भनेको भरे फेरि स्कुल गइहाल्छ नि त तिनीहरू, अनि म उचाल्नु सक्दिनँ। भरे मैले मिल लानुपर्ने छ दिउँसो।
18 गते सकिने रहेछ एक्जाम हाम्रो, सकिने रहेछ। कति गते जाने सानो गाउँको?
भात खान गो।
19 गते, 19 गते माहरू भेटेर टाउको दुखेर बिरामी भयो। गाउँको हावापानी राम्रो बिन्दास। काठमाडौँ पनि बनिरहनु गयो। सन्जोको पसालाई दबाई भने नि बनाउनु पाउने किन नि?
के भन्छ यसले? नाच्छ धनियाँ।
म त खाएको नि।
के किन खान्छ अनि बनाएर खाँदैन?
मम्मी भयो भने चाहिँ मम्मीले लाग्ने मलाई, अनि मम्मी नभयो भने चाहिँ दिदीले कुदाउने के के। यहाँ।
आउने मम्मी माम। बेलताराले पानी जोगाउनु हुँदैछ।
छिटो खानु।
तेरो
भात छिटो पकाउँछ।
भात छिटो पकाउँछ?
म त दुई तिनचोटि धोइसक्छु, नाक बुच्चेर।
खतम हो गया।
नाक बुच्चेर सिया नै आउँदैन, सन्चो लगाएको बोल्दैछ अहिले सिगा नै आउँदैन बुच्चेर।
मेरो त सिजनै आउँदैन बरुवाले।
9, 10 हो सक्यो।
होइन,
9, 10।
उही।
9, 10,
हातमा त के हो बिन्दा, कतलै कतलै देख्ने छ तौ।
9 बजेर 10 मिनट भयो भन्नु न।
के हो यो?
फोहोर म काठमाडौँ बसेर नि फोहोरै फोहोर त के बोकेको।
तेरो त पाखुरामा आमाइला, मेरो त छैन।
मैले हात धुँदै
सन्जय कहाँ गयो
छेल गरेर गरेको
स्कुलमा आउने भन्छ
भन्दै थियो। कति बेला भन्दै थियो स्कुल नजाने चाहिँ?
बिन्ता हौ, मलाई स्कुल नजा भन्दै बिन्ताले।
के भन्छ यो?
बिन्ताले मलाई नजा भन्दैछ भन्छु।
हो
होइन।
तपाईँ त नजाँदा हुन्छ भन्थ्यो। भन्नुहोस् अघि।
दाल।
दाल म चाहिँ साथीहरू बिन्तासँग भएपछि खान्छु म चाहिँ
मम्मी दाल, मम्मी दाल। मम्मी हो कि
यसरी खान्छु है म चाहिँ।
मम्मी दाल।
हल्ला नगर है बिन्दा, अहिले म फेरि दिन्छु नि।
बुन्ने फेरि खाएको
नै मम्मी भात खाएर चाहिँ मम्मी दाल, मम्मी दाल अलिक दिन्छु नि दाल चाहिँ।
दाल
मम्मी दाल
त्यो चाहिँ राम्रो है सब्जी फेरि।
ल दाल।
ल राख्न म उठाउँछु।
यो तपाईँको होइन?
त्यस्तो त्यस्तो नगर न।
त्यसो नगर्न, मन पर् नबोलिनु है।
अन्डा पनि धोए पनि निक्लिन्छ है। त मेरो बेन्चमा छ यहाँ बसेको न।
खोइ त लुका बिन्दा होइन, कता सरेको?
यो मान्छे मेरोतिर सर्दैछ।
के हुन्छ तिम्रोतिर सर्दा चाहिँ?
मलाई रिस उठ्छ।
किन त्यस्तो?
कति छिटो गरेको?
त्यस्तो नगर्दैन भाइ।
मेरो पो हुँदो रहेछ।
भाइ सब्जी त छुकै छैनस् त।
खोइ खाइसक्यो दुई तिनवटा त्यही नै भिडियोमा कति खाएँ होइन कुनै यस्तो खाएको।
खाएकै छुइनँ मैले।
त्यसो चाहिँ नाटक चटपटे त खाने हो नि, दुई तिनवटा ढिट लाग्दैन त्यो हल्का धुलो पर्छ नानीको त कलर। अहिलेको फेरि बिग्रियो। बिन्ता चाहिँ स्कुल हिँड्नु अब 3 बजी नै होला आज होइन?
हजुर, 3 बजी। मम्मी त हतार गर्नुहुन्छ।
अनि 8:30 पनि आउनुहुन्छ।
ल म पनि माम खानु लागेँ, अब खान्छु गमका गम, अनि काम गर्नुपर्ने छ।
मुलाको तर मेरो पखाला नै हुँदैछ यार, खाएर पुग्नु पऱ्यो यार। त्यहाँ भिजाइदिनु है। तल तल सक्छ सक्दैन।
पाउँछ होला नि अङ्कलमा।
तिमीले त छिटो खिच जान्छ जेता घोप्टेर हो के हो?
चाहिँ खाना खाएर पनि जुठो भाँडाहरू धोइसकेँ, सानाकसिन गरेँ। केटाकेटी सबैजना स्कुल गइसक्यो। पेपर भिजेर यस्तो भएको थियो, मैले यहाँ सुकाएको यस्तो भइरहेछ। अचार पनि निकालिदिएको मैले भर्खरै। घाम लागिरहेछ बाहिर चाहिँ। अब चाहिँ म मेरो लुगाहरू छ, आया धुनुपर्ने छ लुगा। लुगा पनि फोहोर भएको भएको हुन्छ। अनि मैले यहाँ साग रोपिदिएको छु यहाँ चाहिँ, तर यहाँ चाहिँ रोप्नु बाँकी छ। यहाँ अलि मल नपुग्ला जस्तो भएर मैले त्यतिकै छोडिदिएको छु। यहाँ चाहिँ हाम्रो साग भएर अवस्था यस्तो छ। मेरो लुगा चाहिँ यहाँ छ। अब म लुगा धुन्छु एकछिन, अनि भन्दै भिडियो चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु है त। भन्दै आजलाई चाहिँ यति नै, बाई बाई।